आगामी वर्ष 1040 मेगावाट विद्युत हामी बनाउँछौँ भन्छ। यो चाहिँ निजी क्षेत्रले नै बनाउने हो, सरकारले बनाउने होइन, हामीले बनाउने कुरालाई राखेका छौँ। त्योदेखि बाहेक सरकारले बनाउने आयोजनाको फेहरिस्त छ। यी जम्मै आयोजनाको फेहरिस्त जोड्दाखेरि 12,000 मेगावाट हुँदो रहेछ। 12,000 मेगावाट विद्युत बनाउँछु भनेर लेखेको छ यो बजेटमा। टोटल ऊर्जाको निम्ति 82 अर्बको बजेट छुट्याइएको छ। त्यसमा पनि ट्रान्समिसन लाइन र वितरण लाइनको निम्ति भनेर 71 अर्ब छुट्याएको छ। अब 12 अर्बको आयोजना बनाउँदाखेरि बनाउन 12,000 मेगावाट आयोजना बनाउन स्टोरेज प्रोजेक्टहरू पनि छन्। प्रति मेगावाट 25 करोड लागेको स्टोरेज पिआरआरलाई गर्दा एभरेजिङ गरौँ भने पनि 30 अर्ब पैसा चाहिन्छ। प्रत्येक वर्ष 8 अर्ब के अरे 70 अर्ब 80 अर्ब छुट्याएर 12,000 मेगावाट बन्छ नि त। त्यसैले हामीले सुनेका नौमुरे, बुढी गण्डकी जस्ता आयोजनाहरू छन् नि, जुन गएको 30 वर्ष सुन्यौँ नि, तिनै आयोजनाहरू यहाँ उल्लेख छन्। त्यसैले सरकारले 12,000 मेगावाट बनाउन सक्दैन। हामीले त के अपेक्षा गरेका थियौँ भने सरकारले अहिलेसम्म स्टडी गरेका आयोजनाहरू पुँजीकरण गरेर निजी क्षेत्रलाई दिन्छ। हामी आयोजना बनाउँदैनौँ, हामी प्रसारण लाइन, वितरण लाइन बनाउँछौँ, विद्युत व्यापारको निम्ति निजी क्षेत्रलाई दिन्छौँ भनेर सरकारले आयोजना निर्माणबाट हात झिक्ला, अझै ठुला आयोजना निर्माणबाट हात झिक्ला, निजी क्षेत्रलाई लिएर आउला भनेको त सरकार आफै बनाउँछु भनेपछि घोषणापत्र लेख्दा एउटा जोस जागर थियो।